सोसल मिडियामा एउटा चाहिँ टर्मिनोलोजीको प्रयोग हुन्छ, भाइरल बनाइदिने, राष्ट्रलाई कमजोर पार्ने प्रोपेगेन्डालाई भाइरल बनाउने खालको धन्दा कहाँबाट भइराखेको छ भन्ने कुराको अनुसन्धान के हाम्रा यी निकायहरूले गर्न सक्दैन? दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकमहरूले चाहने हो भने गर्न सक्ने सामर्थ्य राख्दछन् भन्ने म ठान्दछु। नियोजित ढङ्गले भाइरल बनाउने धन्दा कहाँबाट भइराखेको छ भन्ने कुराको रिसर्च गर्ने बित्तिकै ती चिजहरूमाथि हमला गर्ने बित्तिकै हामी चाहिँ राष्ट्रलाई कमजोर पार्ने त्यस्ता गलत सूचनाहरूमाथि नियन्त्रण गर्न सक्दछौँ। आज त्यही कारणले हाम्रो देशलाई कमजोर बनाउने काम भइरहेको छ। तथ्य एकातिर छ, प्रचार अर्कोतिर छ। यो प्रकारको स्थितिबाट मुलुकलाई जोगाउने कुरामा सूचना प्रविधिका प्रदायक संस्थाहरूले आफ्नो सामर्थ्यलाई विकसित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। राजनीतिक रूपमा एउटा सङ्कल्पसहित अठोटसहित अगाडि बढ्ने प्रयत्न गरेका छौँ। नेपालमा लोकतन्त्रलाई विकृत बनाउने, साना दलहरूले ठुला दलहरूमाथि शासन गर्ने, एक प्रकारले 275 सिट भएको संसदमा 32 सिट म्याजिक नम्बर भन्दै 5 वर्ष शासन गर्ने सपना देख्ने नेपालको लोकतन्त्रको सबभन्दा भद्दा अभ्यासलाई हामीले रोक लगाएर अहिले दुईटा पार्टी मिलेर हामी सरकार चलाइरहेका छौँ।